नमस्कार, योहो टेलिभिजनको स्वास्थ्य सम्बन्धी कार्यक्रम योहो हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता बुढाथोकी। हामी आज योहो हेल्थमा विश्वको महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको विषयमा आज कुराकानी गर्नेछौँ। यो सँगसँगै अहिले कोरोना भाइरस रोग भनेको के हो, यसको नेपालमा यसको अवस्था कस्तो छ, उपचार विधि लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि हामीसँग हुनुहुन्छ खाङ्ग्री इन्टरनेसनल बौद्ध जोरपाटीका छाती विशेषज्ञ डाक्टर लक्ष्मी औवा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले विश्वमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को यो महामारीको सङ्कटमा छौँ।
हजुर
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा 9 जना सङ्क्रमित पनि भेटिसकेको छ, उनीहरूको उपचार भइरहेको छ।
हजुर।
वास्तवमा यो कोरोना भाइरस रोग भनेको के हो?
अब भाइरस भनेपछि त भाइरल डिजिज भनेर त बुझि नै हाल्यो। यस्तै पनि यो भाइरल चाहिँ अलिकति खासमा फ्लू भन्छ हामीले भन्नुपर्दाखेरि, तर केही समय यता चाहिँ विभिन्न किसिमको आकार बदलेर आइराखेको छ। यो पनि अब यस्तै जस्तो स्वाइन फ्लू, सार्स एक जमानामा आएको थियो, त्यस्तै गरिकन यो पनि एक किसिमको अहिले नयाँ आएको एउटा प्रकारको भाइरल इन्फेक्सन हो।
यस्तो भाइरसमा यहाँले भन्नुभयो, अहिले सामान्य सबैले अब हरेकको हात हातमा मोबाइलमा रिङटोन पनि नेपाल सरकार राखेको छ कि अब खोकी लाग्यो, रुगा खोकी लाग्यो, श्वास प्रश्वास भयो, ज्वरो आयो भन्ने बित्तिकै कोरोना भाइरस भयो भन्ने त्यो सङ्केत हो भन्ने लक्षण हो भन्ने कुरा छ। फरक चाहिँ के छ डाक्टर साहब?
होइन, अब फ्लूको भाइरल इन्फेक्सनको प्रायः जस्तो प्रस्तुति त त्यस्तै नै हुन्छ। क्लिनिकल सिम्टम्स भन्छ, बिरामीलाई हुने लक्षणहरू त त्यसरी नै हो। तर त्यो हुँदैमा कोरोना नै हो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। साधारणतया अब रुगाखोकी भनेको मौसम परिवर्तन हुने बेलामा भयो, अनि त्यसपछि बुढापाका मान्छेहरूलाई, अनि सानो सानो बालबच्चाहरूलाई, यस्तै पनि हाम्रो देशको पोल्युसनले पनि यत्तिकै पनि हुन्छ। त्यो बाहेक पनि अब धुम्रपान गर्ने व्यक्तिहरूलाई सिओपिडी पेसेन्ट भन्छ, आस्थमाको भन्छ होइन, दमको रोगीहरू, उहाँहरूलाई पनि यो फ्लू त भइराखेको हुन्छ। त्यस कारणले रुगाखोकी लाग्दैमा कोरोना भाइरसै भयो भन्न चाहिँ एकदम गलत हो।
यसो यहाँ छाती रोग विशेषज्ञ पनि हुनुहुन्छ।
हजुर।
यो बिरामी चाहिँ कतिको भनौँ न जोखिममा छन्?
अब जोखिम भन्नाले कस्तो भने प्रायः जस्तो कुनै पनि डिजिजले चाहिँ एट्याक गर्ने भनेको जुन बेला व्यक्तिको इम्युनिटी पावर कम हुन्छ, त्यस कारणले जोखिममा त अब बुढाबुढीहरू पर्छन् नै। अब मोरओभर के छ भने पहिलादेखिको हामीले चाहिँ जस्तो सिओपिडी पेसेन्ट भन्छौँ होइन, पुरानो दमका रोगीहरू भयो, अनि दीर्घ रोगीहरूलाई चाहिँ यो जोखिम अलिकति छ नै, नभएको त होइन। तर त्यो हुँदैमा चाहिँ अब चाहिँ एकदमै जोखिम छ भनेर त्यस्तो विधि डराइहाल्नुपर्ने, त्रसित हुनुपर्ने चाहिँ म देख्दिनँ। अहिले यस्तै चाहिँ यति ठुलो संसारमै चाहिँ एउटा पेन्डेमिक एपिडेमिक हिसाबले चाहिँ गएको हुनाले अहिले सबैजना डराउनु स्वाभाविकै हो हुन त, तर सबै त्यो भएको व्यक्ति, रुगा लागेको व्यक्तिलाई त्यही हो भनेर चाहिँ मान्छेले सोच्नु चाहिँ गलत हो।
यस्तो छाती रोगीहरू कति छन् नेपालमा, तिनीहरूको अवस्था कस्तो छ?
छाती रोगी त नेपालमा एकदमै धेरै छ। अहिले जति पनि विश्वको तथ्याङ्क हेर्ने हो भने प्रायःजसो व्यक्तिको मृत्यु हुने भनेकै यो मुटुको रोग र छातीकै रोगले हो। त्यसमा पनि के छ भने नेपालको उसमा हेर्ने हो भने नेपालमा बढी नै छ यो त प्रायः जस्तो धुम्रपान र पोल्युसनको कारणले, जुन हाम्रो देशमा भएको पोल्युसन छ, एयर पोल्युसन, त्यसको कारणले चाहिँ अब नेपालमा धेरै नै छ फोक्सोको रोगीहरू। त्यसमा पनि धुम्रपान म्याक्सिमम् गर्छ नि धेरै जसो, त्यस कारणले रोगी त यो कोरोना भाइरसभन्दा पनि बढी चाहिँ त छातीको रोगी छन् नै।
यस्तो यो सङ्क्रमणबाट चाहिँ कसरी बच्ने? कोरोना भाइरसको अहिले सङ्क्रमणको कुरा उठिरहेको छ, बच्नको लागि चाहिँ कस्तो विधि अपनाउने?
हजुर। अब अहिले जुन अब हाम्रो मिडियाहरूमा सबै ठाउँमा अहिले जुन किसिमले बताइराख्नु भएको छ त्यो चाहिँ सही कुरा हो। अब हाच्छिउँ गर्दाखेरि हजुर,
अलिक फरक हुन्छ नि, फरक तरिका डाक्टर साहेबहरूले कसरी गरिरहनु भएको छ?
ए अनि डक्टरहरूको उसमा हेर्दाखेरि त अहिले अब त्यस्तो किसिमको कुनै किसिमको बच्ने उपाय हाम्रो सरकारबाट प्राप्त चाहिँ के पनि भएको छैन। तर जुन किसिमले हामीले भनिरहेको छौँ सर्वसाधारण जनतालाई हाच्छिउँ गर्दाखेरि मुख थुनेर गर्ने, अनि साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, यो कुराहरू चाहिँ एकदम सही हो, त्यो गर्नु ठिक हो। किनभने कुनै पनि भाइरल इन्फेक्सन चाहिँ हाम्रो श्वास प्रश्वासबाट नै सर्ने भएको कारणले त्यो सबै ठिक हो। तर बच्ने उपाय भन्दाखेरि अहिले जस्तो उसमा चाहिँ हामीले चाहिँ लकडाउनमा बसेका छौँ, त्यो हाम्रो एक्सपोज नहोस् भनेरै हो। सामाजिक उसमा चाहिँ ग्रुपिजम हुँदाखेरि त्यो म्याक्सिमम् एक्सपोज हुने चान्स हुन्छ। त्यो लकडाउनमा सबै आफ्नो आफ्नो घर बसेको सबै तरिका ठिक हो। तर चिकित्सकले भन्नुपर्दाखेरि जुन पिपिई भनेर पर्सनल प्रोटेक्टिभ छ इक्विपमेन्ट, त्यो चाहिँ हाम्रो यो के भन्ने उपचारमा संलग्न व्यक्तिहरूले लगाएर बिरामी जाँच्नु पर्ने हो। त्यो चाहिँ अब उपलब्ध भएकै छैन, त्यो उपलब्ध छैन अहिलेसम्म।
त्यो उपलब्ध छ कि छैन?
सरकारले अब अस्ति झारेर भन्थ्यो।
चाइनाबाट पनि ल्याएको छ नि त स्वास्थ्य सामग्री भनेर, तपाईँहरूले किन पाउनु भएन त?
हजुर, त्यो अब खै अब थाहा भएन। त्यो चाहिँ कस्तो भने ल्यायो भन्यो, रिसिभ गर्यो, सबैलाई बाँड्यो भन्यो, पछि फेरि कोही मिडियाले भन्यो त्यो फिर्ता गर्यो, क्वालिटी नभएर भन्यो, फेरि आउँदैछ भन्यो, तर हामीसम्म त्यो आइपुगेको छैन। मैले एउटा यो टेलिभिजन मार्फत के पनि जानकारी गराउन चाहन्छु भने सर्वसाधारणलाई अहिले धेरै जसो चाहिँ हस्पिटलमा डक्टरहरू आफै सुरक्षित नभएको कारणले, पिपी नपुर्याएको कारण, सेनिटाइजरको अभाव, पन्जाहरू भयो, यो सबैको कारणले चाहिँ अब त्यस्तो बिरामीहरूबाट अलिकति टाढै हुन सबैजना खोजिराखेको अवस्था छ। तर यो अवस्थामा पनि हामीले एकदम जोखिम मोलेरै पनि हामीले चाहिँ हाम्रो क्लिनिकहरू सुचारू राखेका छौँ।
खतरा चाहिँ के के छ त चिकित्सकहरूमा? यहाँले जोखिमको कुरा उठाउनु भयो,
हजुर, अब अहिलेको तथ्याङ्क हेर्दाखेरि जुन सङ्क्रमित व्यक्तिहरूमा ज्यान जानेहरूमा डक्टर र नर्सको पनि सङ्ख्याहरू उल्लेखनीय भइरहेछ नि। त्यसैले चाहिँ अब डक्टर एक्सपोज हुने त चान्सेस बढी नै छ एकदमै, किनकि डक्टरले पनि बिरामीसँग डाइरेक्ट त सबभन्दा पहिला त डक्टरै हुन्छ। अब उहाँसँग अब उहाँलाई चेकअप गर्दाखेरि त बिरामीलाई चेकअप गर्दाखेरि अब आ गर्नुहोस् भन्यो, हा गर्नुहोस् भन्यो, सबैतिर गऱ्यो, टच पनि भयो, यो श्वास प्रश्वासको नि कनेक्ट भयो डाइरेक्टै।
श्वास प्रश्वासमा पनि कनेक्ट भयो।
त्यस कारणले यस्तो कुरामा चाहिँ एकदमै डक्टर जोखिममा, धेरै नै जोखिममा पर्छ। त्यसैले पनि अहिले त अब यो पिपीको
सरकारले चाहिँ के गरिदिनु पर्यो अब तपाईँहरू डाक्टरहरूको लागि, जोखिमबाट बच्नको लागि?
त्यही हो। अब एउटा चाहिँ मैले फर्स्टमा पहिला सुरुदेखि नै भनिराखेको के हो भने यो पिपी एउटा चाहिँ प्रोभाइड गरिदिनु पर्यो। र अब जोखिममा परिसकेकाहरूको लागि पनि अब सरकारले यो बिमा हुन्छ कि क्षतिपूर्ति हुन्छ कि उपचार एक्स्ट्रा उपचारहरू, अनि उहाँहरूलाई चाहिँ यो चिकित्सक मात्रै नभएर कुनै पनि हेल्थ हाम्रो त टिम नै हुन्छ होइन, डक्टर मात्रै हुँदैन, टिमलाई नै एउटा सुरक्षाको चाहिँ प्रत्याभूति दिनु पर्यो। र यस्तो सामग्रीहरू चाहिँ समयमै प्रोभाइड, अब अहिले त it's already late भइसकेको छ कि, किनभने जति एक्सपोज हुनुपर्ने मान्छेहरू भइ पनि सक्या होला। हुन त सङ्क्रमित हुने बित्तिकै मर्छ भन्ने त डेफिनेटली होइन। अब जो मान्छे सङ्क्रमित भइसकेको छ त्यो मान्छेले थर्ड फोर्थ पर्सनलाई सङ्क्रमित गराउँदै लाँदाखेरि जो चाहिँ मान्छेमा इम्युनिटी कम छ, जो मान्छे अलिकति त्यो बाटो हुन्छ त्यस्तो चाहिँलाई हुन्छ।
जस्तो डाक्टर साहबले भन्नुभयो सङ्क्रमण हुने बित्तिकै मृत्यु हुँदैन भन्ने कुरा गर्नुभयो नि, त्यो चरण हुन्छ नि, कति दिनमा थाहा हुन्छ लक्षण, म चाहिँ यो भाइरसले, कोरोना भाइरसले मलाई सङ्क्रमण गरेको छ भनेर कति दिनमा चाहिँ थाहा हुन्छ?
हजुर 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 हजुर। अब यो एक्ज्याक्टली यति नै टाइम भन्ने त डेफिनेटली छैन यसमा। हुनसक्छ कसैलाई अब भन्ने अहिले अब भनिरहेछ कुनै कुनै देशमा त 14 दिनसम्म पछि पनि देखियो रे भन्ने कुराहरू पनि आइरहेछ। त्यस कारणले यो अब सङ्क्रमित हुने बित्तिकै त एकदम सिकिस्त भइहाल्ने पनि होइन र कुनैलाई हुन्छ पनि। जो मान्छेमा मैले भने नि श्वास प्रश्वासको रोग पहिला नै छ, उसको फोक्सोको अवस्था एकदमै नाजुकै छ, शारीरिक अवस्था भने त्यस्तो व्यक्तिलाई तुरुन्तै पनि हुनसक्छ,
भनेपछि बढी मात्रामा श्वास प्रश्वास र फोक्सोका बिरामीहरू चाहिँ सङ्क्रमित हुने सम्भावना बढी छन्।
सम्भावना बढी छ। हो हजुर
अब उनीहरूलाई अब बस्नु पर्यो।
हजुर
जस्तो अब मलाई मानौँ एउटा चाहिँ श्वास प्रश्वास समस्या छ फोक्सोमा, जुन एउटा पावर छैन भनेपछि कति दिनमा थाहा हुने?
हजुर
फेरि पनि यो कुरा गरौँ न, फर्स्ट सेकेन्ड थर्ड यसको हुन्छ नि टाइम चाहिँ कति कति दिनमा चाहिँ कस्तो कस्तो लक्षण देखा पर्छ?
हजुर हजुर। अब ठ्याक्कै टाइम त भन्न मिल्दैन है, मैले अघि पनि भने ठ्याक्कै टाइम भन्न मिल्दैन, तर सुरुमा त्यही हो। अब फोक्सोको पुरानो बिरामी छ भने जसलाई पनि लक्षण चाहिँ त एउटै प्रकारले प्रस्तुत हुन्छ। ज्वरो अब 102 भन्दा बढी ज्वरो, त्यो पनि फेरि 102 भन्दा बढी भनेर त्यो किन गर्न सकिँदैन, कसैलाई लो फिभरमा पनि भएको हुनसक्छ। त्यस कारणले खोकी लाग्ने, नाकबाट पानी बग्ने, रुगा लागेको लक्षणहरू भयो, चेस्ट छाती दुख्ने भयो, यो लक्षण त त्यही नै हो। दिन पनि यति नै भन्ने हुँदैन, तर चान्स बढी चाहिँ त्यस्तो बिरामीलाई हुन्छ भन्ने कुरा मात्रै हो।
यस्तो मृत्यु हुने हुन्छ नि, कुन स्टेपमा पुग्यो भने चाहिँ मृत्यु हुन्छ खासमा?
हजुर, त्यसको पनि स्टेज भनेर अब भन्ने त जे पनि लास्ट स्टेजमा भन्ने कुराहरू छ साधारणतया कुरा गर्दाखेरि। अब त्यो हुँदाखेरि लास्टमा हाम्रो चाहिँ यो श्वास प्रश्वासको चाहिँ अब फोक्सोमा निकै सङ्क्रमित भइसकेपछि फोक्सोले चाहिँ अलमोस्ट काम गर्न छाडेको हुन्छ। कहिलेकाहीँ हामीले त्यसलाई एआरडिएस पनि भन्छौँ, त्यो एआरडिएसै पनि भन्न मिल्दैन, कहिलेकाहीँ निमोनिया पनि जस्तो देखिन्छ होइन। त्यस्तो कुराले चाहिँ लास्टमा गएर त श्वास प्रश्वासकै नलीहरू बन्द भएर श्वास प्रश्वासै हामी रेस्पिरेटरी फेल भन्छौँ होइन, फेलर भन्छौँ, त्यो भएर चाहिँ मृत्यु हुने हो।
यस्तो नेपालमा बढी मात्रामा श्वास प्रश्वासका बिरामी छन् पनि भन्नुभयो यहाँले।
हजुर हजुर हजुर
अब यसलाई यो न्यूनीकरण गर्नको लागि चाहिँ पहलहरू के के भइरहेको सरकारको तर्फबाट, तपाईँहरूको तर्फबाट? अब हस्पिटल पनि दिन प्रतिदिन खुलिरहेका छन्, तपाईँ विशेषज्ञ हुनुहुन्छ, तपाईँहरूले पनि केही पहल त गर्नुभयो होला, उपचारका विधिहरू फरक ल्याउनु भयो होला।
हजुर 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 हजुर। अब यो यसको उपचार, अब हाम्रो कोरोना भाइरसको उपचार भनेर चाहिँ त अहिलेसम्म त्यसको कुनै औषधि उपचार त छैन।
औषधि त बनाएको छैन।
अब यसको चाहिँ रोगबाट बच्ने सबभन्दा इम्पोर्टेन्ट कुरा भयो। अनि अहिले चाहिँ इम्युनिटी डेभलप गर्ने, खानेकुराहरू राम्रोसँग खाने भयो, अनि तातो तातो चिजहरू टाइम टु टाइम खाने, पानी प्रशस्त पिउने, अलि व्यायामहरू कसरतहरू गर्ने, स्वस्थ रहने, त्यही कुरा हो। र सबभन्दा त
कस्तो खानेकुराले चाहिँ यो कोरोना भाइरससँग लड्न सक्छ
खानेकुरा त्यो अब वास्तवमा यही भन्ने त छैन, अलिकति हामीलाई चाहिने जस्तो प्रोटिन, भिटामिन्स, फलफुलहरू यिनीहरू नै हो। स्वस्थ रहनको लागि हामी जे खाना खान्छौँ त्यही खानेकुराले गर्ने हो। अब त्यसमा पनि अब हामीले चाहिँ कोरोनाकैसँग लड्ने मात्रै भनेर होइन, कुनै पनि रोगसँग लड्नको लागि जुन इम्युनिटी हामीलाई डेभलप हुनुपर्दछ त्यही गर्ने हो।
भनेपछि बानीमा पनि सुधार्नु पर्ने। यहाँले भन्नुभयो मद्यपान धुम्रपानले गर्दा पनि फोक्सोमा समस्याहरू देखेको छ।
एक्ज्याक्टली। हजुर हजुर
अब काठमाडौँको व्यस्त सडक अहिले त लकडाउन छ, त्यसले गर्दा खुल्ला देखिएको छ, नभए धुलो धुवाहरू उड्ने, त्यसले गर्दा पनि प्रत्यक्ष हामी प्रभाव पर्छ।
हजुर एकदम एकदम।
मास्कको कुरा गरौँ, अहिले यो कोरोना भाइरसबाट बच्नको लागि पनि मास्क अनिवार्य बनेको छ, तर डाक्टर साहबले मास्क लगाउनु भएको छैन, किन?
हजुर हजुर।
यसमा चाहिँ के छ भनिदिनुहोस् न।
अब यस्तो छ, मास्क लगाउनु त जरुरी हो, म कामको बेलामा त लगाउँछु, तर मास्कमा पनि यस्तो छ कि अब मास्क बजारमा छँदै छैन, हेर्नुहोस् है, पर्याप्त मास्कै छैन। अब पेपर मास्क अहिले बनाएर जुन कपडाको मास्क, पेपर मास्कहरू जुन बजारमा झोलाको काटेर बनाएको यस्तो, त्यो मास्क त बेकार छ। त्यो जस्ट एउटा के भने धुलो भित्र नजाओस् भनेर मात्रै गर्ने हो। अझ जुन भाइरस ब्याक्टेरियाको छिर्ने पोरहरू जुन मास्कमा हुन्छ नि, त्यो N95 भनेको यस्तो यस्तो टाइपको मास्कहरूमा चाहिँ त्यसको भाइरसको र ब्याक्टेरियाको त्यो मेजरमेन्ट अनुसार बनाउनु पर्ने हो। त्यसको कति एमएम त्यसको चाहिँ माइक्रो ऊ चाहिँ छ भनेर त्यो मेजर छैन। अब कपडाको मात्रै तपाईँ जे पनि छिर्छ, त्यसको त कुनै भ्यालु छैन। N95 mask त बजारमा पाउँदै पाउँदैन, सरकारले पनि त्यो चाहिँ अहिलेसम्म प्रोभाइड गर्नै सकेको छैन कि, त्यसैले अलिकति रिस्की चाहिँ त्यो कारणले गरेको छ।
अनिवार्य चाहिँ कतिको छ यो बच्न सकिन्छ यो मास्क चाहिँ, मास्क लगाएपछि?
अब मास्क अब डाइरेक्ट हुने जुन श्वास प्रश्वासको त्योबाट चाहिँ त एकदमै 100% जस्तै नै भयो, 90% भनौँ। किनभने कहिलेकाहीँ मास्क लगाउने तरिका नमिल्दा पनि लागेको र नलागेको फरकै पर्दैन है। कति मान्छेले चाहिँ मास्क लगाउँदाखेरि नाकमा नलागिकन मुख मात्रै छोपेर लगाउने पनि गरिरहेछ, त्यो पनि गलत हो। त्यो लगाएर त लगाएको कुनै भ्यालु भएन। त्यस कारणले अब फेरि मास्क पनि कति दिन लगाउने यो कुरामा पनि कोही पनि सचेत छैन कि। एउटा मास्क तपाईँ 2 महिना 3 महिना लगाइदिन्छ, त्यसको त कुनै अर्थ छैन। धेरै कुराहरू छ यस्तो कुराहरू सिक्नुपर्ने।
यस्तो हामी छिमेकी देश हेरौँ, चीन हेरौँ, अस्ट्रेलिया, अमेरिका सबै हेरौँ, उनीहरूले अहिले कोरोना भाइरसका बिरामी चेक जाँच गर्ने, उपचार गर्ने पद्धति फरक छ होइन?
हजुर हजुर हजुर
नेपालले पनि अब केही फरक गर्नुपर्ने हो कि अब नेपाल सरकार दोस्रो चरणमा पुगिसकेको छ भनेको एउटा स्थानीय तहमा एउटा व्यक्तिमा व्यक्तिबाट व्यक्तिबाट सरेको पनि पाइसकेका छौँ होइन?
हजुर हजुर हो हजुर
यसले गर्दा जोखिम त झन् बढ्दै रहेको छ।
बढी छ।
अब फरक के गर्न सक्छौँ डाक्टर साहब?
अब फरक भन्नाले कस्तो भने मेन त अब अहिले जुन अब लकडाउन गरेको एकदम राम्रो छ, यो चाहिँ मैले मान्नै पर्छ कि, किनभने नेपालीले यतिसम्म चाहिँ अनुशासनमा बस्नु भनेको त्यो धेरै ठुलो कुरा हो, एकदम अनुशासित छ अहिलेको केसमा चाहिँ। अब यसरी नै लकडाउन चाहिँ अलिकति जबसम्म रोगको चाहिँ त्यो हुँदैन तबसम्म लकडाउनमै बसेको राम्रो। र कथम कदाचित यस्तो अलिकति इमर्जेन्सी काम परेर जानुपर्ने व्यक्तिहरूलाई चाहिँ मास्कहरू लगाउन जरुरी भयो र डिस्टेन्स मेन्टेन गर्ने भन्छ होइन, अलिकति दूरी चाहिँ राखेर जानु पऱ्यो जहाँ जाँदाखेरि पनि। अनि उपचार भनेको खासमा के भने जस्तो अब पिपी जस्तो यो दिए पनि एउटा दिन्छ कि एउटा चिकित्सकले एउटा पिपी, त्यो पिपी भनेको 24 आवर्सको लागि मात्रै हुन्छ। त्यो पछि अब त्यो फुकालेपछि त्यसको कुनै अर्थ छैन लगाउनेलाई, अनि त्यो त कहाँ प्रोभाइड गर्न सकिन्छ। एटलिस्ट पनि मैले मेरो विचारमा चाहिँ स्प्रे गर्ने जुन होइन जम्स कि ऊहरू चाहिँ एन्टिसेप्टिक त्योहरू स्प्रे गर्ने भयो, फोहोरहरू ठाउँमा चाहिँ गभर्मेन्टले चाहिँ यो क्लोरिनहरू चाहिँ स्प्रे गर्ने अनि एन्टिसेप्टिक स्प्रेहरू चाहिँ हस्पिटलहरूमा यो ऊहरूमा जताततै बाँडिदिनु पऱ्यो। अफिसमा जो जो अहिले काममा एक्टिभिटी देखाइराख्नु भएको छ उहाँहरूलाई त्यो सबै कुराहरू गर्नु पऱ्यो।
खटिरहनु भएको छ।
फरक पद्धति भन्ने त छैन, पद्धति त एउटै हो, तर अरूले गरेको जति पनि नेपाल सरकारले गर्नु सकेन, यसमा दुःखको कुरा। एउटै मात्रै लकडाउन एउटा एकदम राम्रो तरिका छ।
कारण चाहिँ के हो? गर्न सक्नु कारण त हुन्छ नि।
यही हो। अब तपाईँ हेर्नुहोस् न, अहिले अब नेपालको गभर्मेन्टले जे पनि कुरा एकदम ढिला गर्ने है। जुन सुरुको दिनमा चाइनामा देखा परेकै बेलामा हामीले एकदम सजगता अपनाएर हामीलाई चाहिने मास्कहरू, पिपीहरू त्यति बेला चाहिँ प्रोडक्सन गरेर या त इम्पोर्ट गरेर या त के गरेर सेभ गरेर जनताको जीवधनको चाहिँ अलिकति सुरक्षित हिसाबले सोचेर त्यो गरेको भए हुन्थ्यो।
सुरक्षित।
अब लास्ट आवरमा आएर सबतिर चाहिँ नाका बन्द भइसकेपछि सबैतिर सामान सकिसकेपछि नेपाल सरकार हतार हतार खोज्न हिँड्यो, अथवा त्यो पाउने कुरै भएन यतिखेर त। अनि आएको जुन पनि अब क्वालिटी नै नभएको, जसले चाहिँ त्यो भाइरल त्यो फ्लू चाहिँ त्यो नै नहुने भन्ने कुराहरू भयो होइन। त्यस कारणले यस्तो कुराहरूले चाहिँ अलिकति फरक पारेको छ।
यसो विभिन्न राजनीतिक दलले पनि यो परीक्षणको दायरा बढाउनुपर्छ भनेर माग गरिरहेका छन्।
हजुर हजुर
यहाँले पनि अभाव छ, चिकित्सकहरूको जीवन चाहिँ सङ्कटमा छ, जोखिममा छ भन्नुभयो।
हजुर
अब तपाईँहरूले कतिपय हस्पिटलहरूले जुन भन्नुभयो नि रुवाखोकी ज्वरोका बिरामीहरू उपचार नगर्ने, अर्को हस्पिटल जाने, पन्छिने, त्यो पनि देखेको छ।
हजुर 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 हो, या डेफिनेटली।
कारण यही होला, आफ्नो जीवन जोखिममा राखेर कुनै पनि डाक्टरले अब उपचार गर्न पनि त्यो सम्भव नहोला।
हजुर हजुर।
डाक्टरलाई विश्वास दिलाउन, आश्वस्त पार्न चाहिँ अब के गर्नु पर्ला त?
अब डक्टर पनि एउटा मान्छे हो है। मान्छेहरूले के, मैले अलि सरकारको एउटा कुरा सुने यस्तो हाँसो उठ्छ कि यसरी उपचार नगरे खण्डमा डक्टरलाई पनिसमेन्ट कारवाही गर्ने, हस्पिटल प्राइभेट हस्पिटल बन्द, यो गलत कुरा छ के। अब डक्टरलाई चाहिँ के चाहिँ उहाँहरूले गर्नुभएको छ त सरकारबाट? न कुनै एउटा सुरक्षाको त्यो गरेको छ, न बिमा छ होइन। उहाँले चाहिँ डक्टर चाहिँ मर भनेर सिधै पठाएको जस्तो फिल भयो कि। धेरै जसो डक्टर अब हुन त हामीले हाम्रो धर्मले चाहिँ गर्ने हो, हामीले बिरामीको लागि आफ्नो ज्यान दिने भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर जानी जानिकन यो लागेपछि मर्छु भनेर जानी जानिकन आफ्नो सुरक्षा बिना कोही पनि डक्टर पनि त होइन, आफ्नो पनि परिवार हुन्छ होइन। त्यो सरकारले अलिकति गलत वेमा चाहिँ गर्नुभएको छ कि बरु डक्टरहरूलाई, कर्मचारीहरूले यो स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ हौसला स्वरूप उहाँले चाहिँ यो ऊहरू चाहिँ गरेर सुरक्षाको साधनहरू अपनाएर उहाँहरूको बिमा गरेर सुरक्षा निकायहरू त्यो गरेर त्यस्तो गर्नुभयो भए पोजिटिभ वेमा जान्थ्यो। अनि प्राइभेट हस्पिटलले पनि खोइ त सरकारले प्राइभेट हस्पिटलको लागि के गर्नुभएको छ त? मैले केही पनि देखिनँ के। गभर्मेन्टकै हस्पिटलको त डक्टर साहबहरूको लागि अब चिकित्सकहरू केही छैन।
यसो प्राइभेट हस्पिटललाई उपचार गरेन अनिवार्य रूपमा होइन, अतिरिक्त दिएन, सेवा दिएन भने कारवाही गर्छु भन्ने कुरा पनि उठाउनु भयो यहाँले।
हजुर हजुर हजुर
त्यो सँगसँगै के अरे सरकारीकरण गर्नु पर्यो निजी अस्पतालहरू भन्ने पनि कुरा छन्, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर। होइन, त्यो गऱ्यो भने त राम्रो हो। हेर्नुहोस्, अब यो हाम्रो जुन कन्ट्रीहरूमा प्रायः जस्तोमा चाहिँ के छ, डेभलप्ड कन्ट्रीहरूमा, हाम्रो त डेभलपिङ भयो, त्यो कन्ट्रीहरूमा त प्रायः जस्तो हेल्थ भनेको त सरकारी उसमै छ। त्यो भयो भने त एकदम राम्रो हो। सरकारले यो हिसाबले प्राइभेट हस्पिटललाई सरकारीकरण गर्नु सक्यो भने त राम्रो कुरा हो। तर अहिले के छ भने हाम्रो देशमा चाहिँ जबसम्म आपत्ति पर्दैन तबसम्म मतलबै राख्दैन। अनि लास्ट आवरमा आएर एकदम आपत भइसकेपछि नाना भाँतीको कुरा छ, कुराले हुँदैन, यो काममा लागु हुनु पर्यो। यो चाहिँ अब म यहाँले यस्तो गर्नु पऱ्यो भने आज कुरा गर्छ, यो प्रलय सकेपछि फेरि उहाँहरू निदाउनुहुन्छ, मतलबै गर्नुहुन्न। यो कुराले त कहिले पनि राम्रो हुँदैन।
यस्तो सरकारले विभिन्न हस्पिटलमा यो विज्ञहरू राखेको छ, स्वास्थ्य विज्ञहरू बनेको छ, कतिको तपाईँहरूसँग समन्वयनकारी सहकारी छलफल हुन्छ कि हुँदैन, के छ?
हजुर। अब हाम्रो यो उसमा चाहिँ गोकर्णेश्वर नगरपालिकामा चाहिँ नगरपालिकाको हाम्रो उहाँहरूसँग चाहिँ समन्वयन भइरहेछ। हाम्रै हस्पिटल पनि मैले चाहिँ 24 आवर्स इमर्जेन्सी खुल्ला, ओपिडी खुल्ला राखेर म आफै नै 24 घन्टा म हस्पिटलमै बसेर उपचार गरिरहेको छु एउटा डक्टरको नाताले। अनि उहाँहरूले पनि हामीलाई चाहिँ, मैले पनि नगरपालिकासँग समन्वयन गरेर काम गर्दाखेरि 20 बेडको चाहिँ मैले आइसोलेसन भनेर उहाँहरूलाई त्यो गरेको छु, दिएको छु। अब त्यसको लागि उहाँहरूले अब कसरी गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यसैले यो अब जबरजस्ती चाहिँ खट्नुपर्छ गर्नुपर्छ भन्ने कुरा पनि गलत हो र त्यो डरले सबैजना लुकेर बस्नु पनि गलत हो। त्यो हिसाबले स्वास्थ्य कर्मीहरू त्यसरी चाहिँ हामी गर्दैनौँ भन्नु पनि गलत हो। यसको समाधान खोज्नु पर्यो। मुख्य कुरा चाहिँ सरकारसँग हुन्छ कि स्थानीय सरकारसँग हुन्छ कि बसेर हाम्रो सुरक्षा के, हामी गर्छौँ, हामी इन्ट्रेस्टेड छौँ, इच्छुक छौँ।
यहाँले चाहिँ कसरी स्वास्थ्य सेवा दिइरहनु भएको छ आफ्नो हस्पिटलमा?
तर मैले अब त्यही मैले भने मेरो हस्पिटलमा भर्खर मेरो जस्ट खोलेको मात्रै हस्पिटल हो, तापनि मैले आफ्नो क्षेत्रमा चाहिँ सकेको गरिरहेको छु। म आफै मैले भने नि, मैले आफ्नो एक दुईजना डक्टरहरू प्लस मेरो स्वास्थ्य टिम कर्मचारीहरू सबै राखेर जति पनि हस्पिटलमा चाहिने स्टाफ सबैलाई मैले आफ्नो क्षमताले भ्याएसम्मको सुविधा दिएर चाहिँ 24 घन्टा नै इमर्जेन्सी प्लस ओपिडीहरू खुला राखेर एडमिसन पनि लिइराखेको छु। कति बिरामीहरूले आएर चाहिँ हस्पिटलहरूमा भर्ना लिएन, मलाई ज्वरो आएको भनेर खोक्यो भनेर भर्ना लिएन भन्ने गुनासो गरेका बिरामीहरू पनि मैले लिइराखिदिएको छु। त्यसको मलाई त्यसमा त ऊ छैन। तर म एउटा रिक्वेस्ट त्यही गर्छु कि नगरपालिकालाई पनि मैले भने प्लिज हामीलाई केही उपलब्ध गराइदिनुहोस् न, एटलिस्ट पनि पिपिई सेनिटाइजरहरू आवश्यक कुराहरू चाहिँ मैले त्यो कुरा चाहिँ राखेको छु।
जस्तो के कुरा गरौँ भने हामी यो कोरोना भाइरसको कुरा गरिरहेका छौँ, यसबाट बच्ने उपायहरू र विशेष गरी चाहिँ सङ्क्रमित व्यक्तिहरू चाहिँ अब छाती सम्बन्धी श्वास प्रश्वास सम्बन्धी बिरामी बढी जोखिममा छन् भनिरहँदाखेरि अब चिकित्सकको पनि आफ्नो एउटा बाध्यता छ, पिपी लगायतका एउटा सुरक्षाका स्वास्थ्य सुरक्षाका सामग्रीहरू नहुँदाखेरि हामीलाई उपचार गर्न अभाव भयो, समस्या भयो भनिरहँदाखेरि कतिपय यो बेलामा खोलिएका हस्पिटलहरूले महँगो शुल्क लियो भन्ने कुरा पनि उठाएको छ नि, त्यसमा चाहिँ कसरी गर्नुभएको छ यहाँले?
हजुर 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 हजुर। त्यो शुल्क भन्नाले कस्तो भने तपाईँको जुन रेटभन्दा माथि त मलाई लाग्दैन कि लियो भनेर, जुन अब आफ्नो आफ्नो हस्पिटलले जुन लगाएको रेटहरू छ नि त्योभन्दा बढी लियो जस्तो त मलाई लाग्दैन, मैले देखेको छैन त्यस्तो चाहिँ त।
हजुर,
तर जुन मास्कको यो सेनिटाइजरको कालाबजारी भनेको त हस्पिटलकोसँग सम्बन्धित कुरा होइन, यो त जो सप्लाई गर्छ ऊ सप्लायरकै कुरा हो, बिचौलियाको।
बिचौलियाहरूको सम्बन्धित कुरा हो।
हजुर त्यो हो,
अस्पतालमा औषधिको नाममा पनि बढी चर्को शुल्क लियो भन्ने त्यो कुराहरू त हामीले तर त्यो मान्नुहुन्न यहाँले,
त्यो त गलत लाग्छ मलाई, म त मान्दिनँ। किनभने हाम्रो रेट निर्धारण गरेको हुन्छ, त्यो निर्धारण गरेको रेटमा त्यो त अब कोरोना आयो तिमी यति प्लस ल्याऊ भन्ने त कुरै आउँदैन त्यो त।
रेटमा केही फरक हुँदैन। जस्तो कतिपय जस्तो गरिबी हुन्छन्, विपन्न हुन्छन्, उनीहरूसँग उपचार गर्ने पैसा हुँदैन, त्यस्तो बिरामी तपाईँको हस्पिटलमा उपचार गर्न आयो भने तपाईँ निःशुल्क गरिदिनुहुन्छ है गरिदिनुहुन्न?
हजुर हजुर हजुर। होइन, यो सम्भव भएसम्मको कुरा त निःशुल्क गरिन्छ। हेर्नुहोस्, अब जस्तो म एउटा डक्टरको नाताले मेरो फी त निःशुल्क गर्छु, मेरो शुल्क त, तर अब मैले किनेर ल्याएको सामान उसलाई फ्रीमा दिन पनि अलिकति गाह्रै हुन्छ नि वास्तवमा भन्नुपर्दाखेरि। कुनै हदसम्म दिन्छु, कोही बाटोमा हिँडिरहेको मान्छेलाई मैले मास्क पनि दिएँ। अस्ति एउटा बिरामी त्यही भन्दै हुनुहुन्थ्यो, पैसा छैन मास्क लगाउनु भन्छ, पुलिसले पिट्यो, मास्क एउटा मैले दिन्छु त्यस्तोलाई, सेनिटाइजर थापो अलिकति पनि दिन्छु, त्यो हामीले किनेकै प्रपर्टी हुन्छ नि हुन त, त्यसरी त्योसम्म त गरिन्छ। अरू ठुल्ठुलो कुराहरू हामीले जुन अब निःशुल्क भनेर छुट्याएको सम्म चाहिँ गर्छु, त्योभन्दा बाहेक अब नेपालमा त प्रायः जसो गरिबै छ। हेर्नुहोस्, पैसा भए पनि उहाँहरू पैसा छ भनेर त उपचार गराउन आउनुहुन्न, त्यस्तो मान्छेलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
भने स्वास्थ्यलाई पहिलो प्राथमिकता राख्नु भएको छैन मान्छेले, पैसा लुकाउने, पैसा छैन भनेर त्यो गरिबीपन देखाउने त्यो व्यवहारले गर्दा पनि उनीहरूले समयमा उपचार पाइरहेका छैनन्, त्यो चपेटामा हस्पिटलहरू परेका छन्।
हजुर हजुर हो, हजुर हजुर हो, एक्ज्याक्टली, त्यो त एकदम सही कुरा हो। हजुर हजुर एकदम। त्यो त अरू ठाउँमा यो हस्पिटल बाहेक स्वास्थ्य उपचार बाहेक अरू ठाउँमा उपचार के अरे खर्च गर्ने भन्यो भने मान्छेहरू एकदमै हौसेर गर्छन्, तर जब हस्पिटल आइपुग्छन् डक्टर्स फी, औषधि किन अहिले छैन, अलि घटाइदिनुहोस् न, 200 मात्रै छ, यस्तो किसिमले के।
बार्गेनिङ गर्ने खालका व्यवहारहरू।
हजुर हजुर, धेरै म्याक्सिमम् जनता चाहिँ अहिले त्यस्तो छ।
स्वास्थ्य सम्बन्धी कतिको सचेत छन् नेपाली जनताहरू, के छ?
पहिला त अब यो मैले यति नेपालीले चाहिँ जुन अहिले लकडाउनमा देखाएको अनुशासन देखेर चाहिँ सचेतै रहेछ जस्तो लाग्यो कि, अदरवाइज टाइममा उपचार गर्न आउनुहुन्न, तपाईँलाई यो रोग लागेको छ है, तपाईँ यसरी मेन्टेन गर्नुहोस् भनेर गर्नुहुन्न, प्रायः जस्तो चाहिँ एकदमै गर्नुहुन्न थियो। तर लकडाउन गरेपछि चाहिँ मलाई लाग्यो जे होस् अलिकति स्वास्थ्यको माया चाहिँ रहेछ जनतालाई भनेर अहिले चाहिँ मलाई अलिकति अनुभूति भइरहेछ।
यस्तो सरकारले गरेको यो लकडाउन लगायत यो स्वास्थ्य परीक्षण छ नि, यो सङ्क्रमितबाट बच्नको लागि गरेको प्रयासहरू कमी छ भन्नुभयो, सुझाव के छ, के के गर्यो भने चाहिँ पर्याप्त होला, तपाईँहरूलाई पनि सजिलो होला?
हजुर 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 हजुर। लकडाउन चाहिँ अब यो जुन अब यसको चाहिँ कुनै एउटा टुङ्गोमा नपुगेसम्म लकडाउन चाहिँ लम्ब्याएकै राम्रो हो। तर लकडाउन लम्ब्याउँदाखेरि जुन जनतालाई पर्ने असरहरू, जुन अब ज्यालादारी दिनदिनै मजदुरी गरेर खानेहरूको लागि उनीहरूको लागि केही चाहिँ ग्यारेन्टी हुनु पर्यो र उपचारमा संलग्न, हजुर हजुर, उपचारमा संलग्न डक्टरहरूलाई चाहिँ, डक्टर नर्स जोसुकै भनौँ एउटा उसलाई चाहिँ उनीहरूलाई चाहिँ जीवन बिमा, पिपिई, सेनिटाइजरहरू प्रशस्त हुनु पर्यो र सङ्क्रमितहरूलाई चाहिँ फ्रीमा उपचार हुनु पर्यो।
त्यो स्वास्थ्य सामग्रीहरूको कुरा छ नि,
जो जो उपचार गर्न आवश्यक हो, कोरोनाले सङ्क्रमित छ, अब त्यस्तो व्यक्तिलाई चाहिँ उपचार स्वास्थ्य सरकारबाट हुन त त्यो निर्णय गरी पनि सके जस्तो मलाई लाग्छ। मैले हिजो कि अस्ति एउटा पढाएको थिएँ न्युज, त्यो हुनु पर्यो। र अब यसरी नै जनतालाई चाहिँ विभिन्न माध्यमबाट स्वास्थ्य सम्बन्धी कोरोना भाइरस सम्बन्धी मात्रै नभएर कुनै पनि रोगबाट चाहिँ सचेत गराउने चेतनामूलक कार्यक्रमहरू चाहिँ एकदम गर्नु पर्यो।
जस्तो विशेष गरी यो कोभिड-19बाट जोखिममा छाती रोगीहरू छन्, अब उनीहरूलाई सचेत गराउनलाई तपाईँले कि डाक्टरको हिसाबले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ, के सल्लाह दिनुहुन्छ
हजुर हजुर। म डाक्टरको हिसाबले भन्नुपर्दाखेरि उहाँहरूलाई त्यही धुम्रपान एकदमै नगर्ने र अब पोल्युसनबाट बच्नु पर्यो आफै। अरू बेलामा पनि अहिले यो कोरोनाको कारणले मात्रै होइन, अरू बेलामा पनि मास्क लगाएर बस्नु पर्यो, हिँड्नु पर्यो र सकेसम्म भिडभाडमा अलिकति त्यस्तो अलिकति पहिला नै भएको दीर्घ रोगीहरू छ भने भिडभाडमा बढी नहिँड्ने, नबस्ने, अलिक खानपिनमा एकदमै ध्यान दिने, सरसफाइमा ध्यान दिने र समयमा उपचार गराउने। आफूलाई के रोग छ त्यसको लागि उपचार भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब जस्तो हेल्थ चेकअप चाहिँ समय समयमा गराउनु पर्यो। अरू चिजमा खर्च गर्ने पैसा जसरी निकाल्नुहुन्छ त्यसरी नै स्वास्थ्यको आफ्नो उपचारको लागि र यो उसको लागि चाहिँ स्वास्थ्य जाँचको लागि चाहिँ खर्च गर्नु पर्यो।
स्वास्थ्यको लागि? जस्तो कतिपयहरू बिरामीहरू जस्तो रुगा खोकी ज्वरो आयो भने चाहिँ उहाँहरू हस्पिटल नजाने, त्रस मलाई कोरोना भाइरस भयो कि भनेर लुकाएर छिपाएर पनि बस्नुहुन्छ, उहाँहरूलाई पनि के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यसरी बस्नु एकदम गलत हो।
डाक्टरले पनि नराम्रो व्यवहार गर्छन्, यस्तो बिरामी देख्यो भने चाहिँ उपचार नजिक नपर्ने, त्यस्तो पनि भएर हो कि उहाँहरू अस्पताल जान नमानेको के हो खासै?
होइन, उहाँहरू अस्पताल जान नमाने होला, त्यो पनि हुनसक्छ, म होइन त भन्दिनँ। तर सबभन्दा पहिले त्यसको लागि चाहिँ सरकारकै रोल हुन्छ यसमा। सरकारले ल चिकित्सकहरूलाई हामी ग्यारेन्टी लिन्छौँ, हामी तपाईँहरूको सुरक्षा पुरा ध्यान दिन्छौँ, तपाईँहरूको लागि हामी जे पनि गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर सरकारले एउटा हौसला दिनु पर्यो, सरसाधन जुटाइदिनु पर्यो, ग्यारेन्टी लिइदिनु पर्यो, बिमा सिमा गर्नु पर्यो। त्यो पछि चिकित्सक कहाँ जानलाई बिरामीले हिचकिचाउनु भएन। जुन चाहिँ डक्टरहरू अभाइलेबल हुनुहुन्छ उहाँ कहाँ गएर उहाँहरूले पनि खुलेर मलाई यस्तो यस्तो भएको हो भनेर खुलेर भनेर उपचारमा यो जति लुकायो, अब उहाँले एकजनाले लुकाएपछि उहाँको परिवारै, उहाँको चाहिँ समाजै सबै सङ्क्रमित हुन्छ। त्यो भनेको त झन् नराम्रो कुरा भयो। त्यस कारणले यो कुरालाई चाहिँ लुकाएर राख्ने कुरा होइन, नडराइकन हस्पिटल जानु सक्नु पर्यो। तर कोही कोही त यस्तो बिरामी पनि म कहाँ आएको छ, उहाँहरू आफैले रिक्वेस्ट गरेर आएको छ कि मलाई कोरोना भयो कि डाक्टर साहब भनेर आउनुभएको थियो एकजना बिरामी मेरोमा। मैले उहाँलाई टेकु जानुहोस् न त शङ्का लाग्छ भने टेकुले लिएन भने पनि गुनासो गर्यो। अब हामी कहाँ त यसको चेक जाँच के अरे गर्ने त्यो छैन, साधन छैन, यसको किट छैन हामीसँग। त्यो हुँदाखेरि मलाई पनि अलिकति के भयो भने म थ्रोट स्वाब लिन्छु भनेर मैले फोन गरेँ, त्यो स्वाब होइन टेकुले स्वाब पनि एक्सेप्ट गर्दैन, अरूले लिएको स्वाब भन्ने पनि कुरा भयो यो बिचमा। त्यो हुँदाखेरि मलाई पनि कस्तो अप्ठ्यारो, मैले बिरामीलाई के भन्नु त भनेर, नहोला उसमा सायद कोरोना सङ्क्रमित नहोला।
पछि उहाँको उपचार भयो कि भएन, जुन यहाँले एउटा समस्या देखाउनु,
मैले उसको छातीको जुन ऊ चाहिँ छातीको चाहिँ उपचार गरेँ, जुन एन्टिबायोटिक्सहरू दिएर उसको छातीमा सङ्क्रमित भन्नाले अब इन्फेक्सन भएको देखिएको थियो लक्षण, मैले उसलाई एन्टिबायोटिक्सहरू दिएँ। तर उहाँलाई चाहिँ कस्तो भने साइकोलोजिकल असर परे जस्तो मलाई लाग्यो। उहाँले चाहिँ फेरि 7 दिनपछि आएर निको भएन डाक्टर साहब भन्यो, अनि रुगाखोकीहरू फिभरहरू सबै जाँचे, ज्वरोहरू जाँचे, सबै ठिकै थियो। तर उहाँले फेरि पनि मलाई कम्प्लेन गरिराख्नु भएको थियो, मलाई छाती दुख्यो, मलाई कोरोना भयो कि।
उहाँको अवस्था कस्तो छ अहिले?
सामान्य छ अवस्था, त्यस्तो छैन। तर उहाँले चाहिँ टेकुले उहाँलाई त्यो जाँच नगरिदिएको कारणले साइकोलोजिकली उहाँलाई चाहिँ अलिक डर, हजुर हजुर, त्यो अहिले साइकोलोजी इफेक्ट परेको बिरामीहरू पनि टन्नै छ, भयो कि भयो कि भनेर डराउनेहरू पनि हजुर त्रसितहरू छ।
इफेक्ट पर्यो होला, त्रसित भएर।
तर म एउटै यो मिडिया मार्फत के भन्छु भने बिरामीले चाहिँ नडराउनुहोस्, त्यस्तो छ भने पनि समयमा आएर उपचार गराउनुहोस्, देखाउनुहोस्, जाँच गराउनुहोस्। यो जति डराए त्यति नै झन् उग्र रूप लिने भयानक रोग हो, त्यस कारणले त्यस्तो नगर्नुहोस्। र चिकित्सकहरू पनि हजुर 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 हजुर
रोग पाल्ने होइन, रोगलाई फाल्नु पर्यो, सम्बन्धित निकायले त्यसको उपचार गर्नु पर्यो भन्नुहुन्छ। हस् डाक्टर साहब, हामीलाई यो छाती सम्बन्धी यो रोगको विषयमा र समग्र अहिले देशमा फैलिएको महामारीको विषयमा यहाँले चाहिँ जानकारी गराइदिनु भयो, के कस्तो छ, कसरी उपचार भइरहेको छ, यहाँले आफ्नो हस्पिटलबाट के कस्तो सेवा दिइरहनु भएको छ, यो विषयमा जानकारी गराइदिनु भयो। थप कुराकानी भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। यस्तै गरेर मिडियाले चाहिँ अब यसको अझै उसलाई चाहिँ भयावह स्थितिलाई चाहिँ सामान्य पार्नको लागि जनतामा चाहिँ यसरी राख्यो कुराकानी राखिदिनु भयो भने उहाँहरू पनि निर्धक्क हुनुहुन्छ, डराउनुहुन्न र सबै कुरा अघि राम्रो हुन्छ। त यहाँलाई पनि धेरै धेरै धन्यवाद यस्तो प्रोग्राम चलाइदिनु भएकोमा।
हस् आदरणीय दर्शकवृन्द, मैले पनि योहो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।